यशैयाको पुस्तक अध्याय 64 पद 1। आकाश च्यातेर तपाई ओर्ली आउनु भए ता तपाईको उपस्थितिमा पहाडहरू थरथर काम्ने थिए। 2। तपाईका विरोधीहरूलाई तपाईको नाम चिनाउनलाई जसरी आगोले पोथ्रा पोथ्रीहरू जलाउँछ र आगोले पानी उमाल्छ, त्यसरी नै जाति जातिहरू तपाईको उपस्थितिमा थरथर काम्ने थिए। 3। जब तपाईले भयानक कामहरू गर्नुभयो जसको बाटो हामीले हेरेका थिएनौं, तब तपाई ओर्ली आउनुभयो, तपाईको उपस्थितिमा पहाडहरू थरथर कामे। 4। किनकि संसारको सुरुदेखि नै मानिसहरूले न सुनेका छन्, न कान लगाएर थाहा पाएका छन्, न त आँखाले तपाई बाहेक अरू कुनै ईश्वरलाई देखेका छ जसले आफ्नो बाटो हेर्नेका निम्ति काम गर्नुहुन्छ। 5। जो रमाउँछ र धार्मिकताको काम गर्छ त्यससँग तपाई भेट गर्नुहुन्छ, अर्थात् उनीहरूसँग जसले तपाईका मार्गहरूमा तपाईको सम्झना गर्छन्। हेर्नुहोस्, तपाई क्रोधित हुनुहुन्छ किनकि हामीले पाप गरेका छौँ। ती कुराहरूमा निरन्तरता छ र हामी बचाइनेछौँ। 6। तर हामी सबै अशुद्ध थोक जस्ता छौँ र हाम्रा सबै धार्मिक कामहरू मैला थाङ्नाहरू सरह छन्, अनि हामी सबै पात जस्तै ओइलाइन्छौँ र हाम्रा अधर्महरूले बतासले झैँ हामीलाई उडाएर लगेका छन्। 7। अनि तपाईको नाम पुकार्ने, तपाईलाई पक्रिराख्नका निम्ति आफूलाई जगाउने कोही पनि छैन, किनकि तपाईले आफ्नो अनुहार हामीदेखि लुकाउनु भएको छ र हाम्रा अधर्महरूको कारणले हामीलाई भस्म पार्नु भएको छ। 8। तर अब हे परमप्रभु, तपाई चाहिँ हाम्रा पिता हुनुहुन्छ, हामी चाहिँ माटो हौँ र तपाई हाम्रो कुमाले हुनुहुन्छ अनि हामी सबै तपाईको हातको काम हौँ। 9। हे परमप्रभु, अति क्रोधित नहुनुहोस्, न त सधैँभरि अधर्मको सम्झना नै गर्नुहोस्। हेर्नुहोस्, नजर लगाउनुहोस्, हामी तपाईलाई बिन्ती गर्छौँ, हामी सबै तपाईको प्रजा हौँ। 10। तपाईका पवित्र सहरहरू एउटा उजाड स्थान भएका छन्, सियोन एउटा उजाड स्थान भएको छ, यरूशलेम उजाड छ। 11। हाम्रो पवित्र र हाम्रो सुन्दर भवन, जहाँ हाम्रा पिता पुर्खाहरूले तपाईको प्रशंसा गर्थे, आगोले डढेको छ अनि सबै हाम्रा मनोहर थोकहरू उजाड भएका छन्। 12। हे परमप्रभु, के यी कुराहरूको खातिर तपाईले आफूलाई रोकिराख्नुहुन्छ? के तपाई चुप लाग्नुहुन्छ र हामीलाई ज्यादै कष्ट दिनुहुन्छ?